जय मसीह सबैजनालाई। आज म तपाईहरुसँग यस्तो एउटा उपवासको बारेमा बताउन गइरहेको छु जुन उपवासले स्वर्ग हल्लायो, परमेश्वरको विचार र निर्णयलाई परिवर्तन गर्यो, जुन उपवासले परमेश्वरको योजना बदलियो। आज म तपाईहरुसँग त्यो उपवासको बारेमा चाहिँ बताउन गइरहेको छु र मैले तपाईहरुलाई बताउन खोजिरहेको यो उपवासको कुरा चाहिँ कुनै पनि काल्पनिक नभएर एक वास्तविक कुरा हो। तपाईलाई थाहा छ, एउटा सहरको भविष्य 40 दिनमै बदलियो र त्यो पनि तरवार अथवा सेनाले नभइकन चाहिँ उपवास र पश्चातापको शक्तिले गर्दाखेरि चाहिँ त्यो सहरको भविष्य चाहिँ बदलियो। र पक्कै पनि यो सहरको बारेमा हामीले बाइबलमा पाउँछौँ र म तपाईहरुसँग आज योनाको पुस्तकबाट चाहिँ यो उपवासको बारेमा चाहिँ बताउन गइरहेको छु। निनवे सहर जहाँका मानिसहरूको पाप चाहिँ परमेश्वरको सामु आएको थियो र हामीले हेऱ्यौँ भने योनाको पुस्तक 1 अध्यायमा त्यहाँनिर परमेश्वरलाई योनाको वचन आउँछ। परमेश्वर भन्नुहुन्छ, जा गएर त्यस ठुलो निनवे सहरमा प्रचार गर, किनकि तिनीहरूको दुष्टाइ म कहाँ आएको छ भनेर परमेश्वरले योनालाई भन्नुहुन्छ। तर योना परमेश्वरको वचन, परमेश्वरको आज्ञा मान्दैन र योना परमेश्वरदेखि भाग्छ। हामीले यहाँनिर देख्छौँ कि योना जहाजमा चढेर चाहिँ भाग्छ र त्यो जहाजमा ठुलो बतास परमेश्वरले हुरी पठाउनुहुन्छ र त्यो बतास हुरीको कारणले गर्दाखेरि त्यो डुङ्गा, त्यो जहाज चाहिँ हल्लिन्छ र त्यहाँ भएका मानिसहरूले चिट्ठा लगाउँछ र चिट्ठा योनाको नाममा पर्छ। योना पानीमा, त्यो समुद्रमा फालिन्छ। ठुलो माछाले चाहिँ योनालाई चाहिँ निल्छ। त्यो ठुलो माछाको पेटभित्रबाट योनाले पश्चातापको प्रार्थना गर्छ र परमेश्वरले योनालाई त्यस ठुलो माछाको पेटबाट चाहिँ निकालिदिनुहुन्छ। त्यसपछि हामीले योनाको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर योनाले प्रचार गर्छ र योनाले भन्छ कि अबको 40 दिनमा चाहिँ निनवे नष्ट हुनेछ भनेर त्यहाँनिर योनाले प्रचार गर्दछ। र हामीले योना 3 अध्यायको 5 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले चाहिँ भाङ्रा लगाए। यहाँ एउटा कुरा लेखेको छ कि निनवेका मानिसहरूले यो सन्देशमा चाहिँ विश्वास गरे र तिनीहरूले के गरे भन्दै गर्दाखेरि चाहिँ साना ठुला सबैले चाहिँ भाङ्रा लगाए। र यसैको 6 पदमा हेऱ्यो भने राजा समेतले पनि यो खबर सुनेपछि चाहिँ भाङ्रा लगाएको कुरा र त्यहाँनिर एउटा उर्दी दिएको कुरा चाहिँ हामीले देख्छौँ। र त्यो उर्दी चाहिँ यस प्रकारको थियो कि कुनै पनि मानिस अथवा पशुले केही पनि नखाओस्, उनीहरूले चाहिँ भाङ्रा लगाउन् भन्ने खालको उर्दी चाहिँ त्यहाँनिर दिएको थियो। र तिनीहरूले चाहिँ उपवास बसेर आफ्नो कुमार्गबाट, आफ्नो पापबाट चाहिँ तिनीहरू फर्क्युन् भन्ने चाहिँ त्यहाँनिर चाहिँ उर्दी चाहिँ जारी भएको थियो। राजाले यो विश्वास गरेको थियो कि के थाहा परमेश्वरले हामीले गरेको यो कामबाट चाहिँ उहाँले आफ्नो मन फर्काउनुहुन्छ कि, हामीमाथि दया गर्नुहुन्छ कि भन्ने चाहिँ विश्वास उनको थियो। यहाँनिर हामीले एउटा कुरा के देख्दैछौँ भन्दाखेरि चाहिँ उपवासको शक्ति देख्दैछौँ। यहाँनिर चाहिँ उपवास बस्ने कुरालाई देख्दैछौँ। र यो उपवास चाहिँ खाने पिउने कुरालाई मात्र इन्कार गर्नु थिएन, तर यो उपवास चाहिँ आफूले गरेको पापबाट चाहिँ रोकिनु थियो, आफूले गरेको चाहिँ खराब कामबाट चाहिँ फर्किनु थियो। यो चाहिँ केवल उपवास मात्र थिएन र यो चाहिँ पश्चाताप थियो। राजा आफैले पनि भाङ्रा लगाएर नम्र बनेर आफ्नो प्रजाहरूलाई, आफ्ना ठाउँका मानिसहरूलाई चाहिँ उपवास बस्नु है, तिमीहरूले चाहिँ आफ्नो पशुहरूलाई केही पनि नखुवाउनु है भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। र यहाँनिर शक्तिशाली काम भएको छ, यहाँनिर उपवासको शक्तिले काम गरेको छ। हामीले योना 3 अध्यायको 10 हेऱ्यौँ भने त्यहाँनिर देख्दछौँ परमेश्वरले तिनीहरूमाथि दया गर्नुभयो र सर्वनाश गर्छु भन्नुभएको कुरा अनुसार चाहिँ उहाँले गर्नु भएन। परमेश्वरले ती मानिसहरूलाई सर्वनाश गर्नु भएन भन्ने कुरा चाहिँ हामीले यहाँनिर देख्दछौँ। परमेश्वरले यहाँनिर ती व्यक्तिहरूले भोकै बसेको कुरालाई भन्दाखेरि पनि तिनीहरूले के गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँनिर हेर्नुभयो। र निनवेका ती मानिसहरूले परमेश्वरको ध्यान चाहिँ केन्द्रित गरायो। त्यो चाहिँ भोकै बसेर होइन, तर विश्वास साथ उनीहरूको नम्रतालाई परमेश्वरले चाहिँ देख्नुभयो।
निनवेका मानिसहरू आफूले गरेको पापलाई तिनीहरूले स्वीकार गरे, मैले गल्ती गरिरहेको छु भन्ने कुरालाई उनीहरूले मानिलिए। एक पश्चाताप सहित गरेको उपवासले चाहिँ परमेश्वरको ध्यान हामीतिर चाहिँ केन्द्रित गराउँछ अनि परमेश्वर चाहिँ तोडिएको हृदयलाई नै चाहनुहुन्छ। उहाँले तपाईँ र मेरो तोडिएको हृदयलाई चाहिँ देख्नुहुन्छ। भजन सङ्ग्रह 51:17 दाउदले यसरी लेख्छन्, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। र यहाँनिर भइरहेको कुरा पनि यही हो। ती निनवेका मानिसहरू उपवासमा बसेर तोडिरहेका थिए, उनीहरूले आफ्नो पापलाई स्वीकार गर्दै थिए, उनीहरू आफ्नो पापलाई त्याग्दै थिए र परमेश्वरले चाहिँ यो कुरा देख्नुभयो। र पक्कै पनि यो निनवे सहर चाहिँ एउटा मूर्ति पूजक सहर हो, जुन सहर चाहिँ परमेश्वरमा फर्केको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। एउटा मूर्ति पूजक सहर जसले परमेश्वरमा विश्वास राखेर उपवासमा चाहिँ उनीहरू बसे, आफ्नो हृदयलाई चाहिँ उनीहरूले फटाए। अनि परमेश्वर पनि वास्तवमा यस्तो खालको उपवासको खोजीमा हुनुहुन्छ, जुन उपवासमा एउटा व्यक्तिले साँच्चीकै आफ्नो हृदयलाई परमेश्वरतर्फ लगाउँछ, साँच्चीकै आफूलाई नम्र बनाएर घुँडामा आएर परमेश्वरसँग पुकार गर्दछ। ती निनवेका मानिसहरू भाङ्रा लगाएर रुँदै परमेश्वरतर्फ चाहिँ फर्के। हामीले योएल 2 अध्यायको 12 र 13 मा हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। हेर्नुहोस् त कति शक्तिशाली परमेश्वरको वचन हामीले यहाँनिर हेर्दैछौँ। परमेश्वर मानिसलाई दण्ड दिनमा खुसी हुनुहुन्न। मानिसले पाप गर्यो, ओहो अब यसलाई म दण्ड दिन्छु भन्नमा उहाँ खुसी हुनुहुन्न। मानिस परमेश्वरमा फर्केको, आफ्नो पाप गल्ती भुलहरूबाट फर्केको चाहिँ उहाँ चाहनुहुन्छ। मानिसप्रति उहाँ दयालु हुनुहुन्छ, उहाँ करुणामय परमेश्वर हुनुहुन्छ। र यहाँनिर हामीले देख्यौँ कि परमेश्वर उहाँका मानिसहरू फर्केको चाहनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ दयामा भरपूर, रिस गर्नमा ढिलो र प्रेममा चाहिँ भरिपूर्ण हुनुहुन्छ। र पक्कै पनि हामीलाई उपवास प्रार्थनाको शक्ति चाहिँ थाहा हुन आवश्यक छ। र आज हामीले यो सन्देशबाट चाहिँ के कुरा सिक्न सक्छौँ त? अब यहाँनिर हामीले निनवेको केसमा हेऱ्यौँ भने कसरी परमेश्वरले चाहिँ छिट्टै काम गर्नुभयो त? हामीले एउटा कुरा बुझ्न आवश्यक छ कि उपवास भनेको चाहिँ परमेश्वरलाई घुस खुवाउनु होइन, यो चाहिँ नम्रता हो। आज धेरै इसाईहरूले नबुझेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ मेरो काम बनेन, अब म उपवास बस्छु भन्ने खालको कुराहरू चाहिँ गर्दछन्। वास्तवमा उपवास भनेको चाहिँ तपाईको काम कुनै पनि बनाउनको लागि चाहिँ बस्ने कुरा होइन। वास्तवमा उपवास भनेको चाहिँ म भोकै बस्यो भने परमेश्वरले काम गर्नु भइहाल्छ नि भन्ने खालको कुरा चाहिँ साँचो उपवास होइन। उपवास भनेको चाहिँ तपाईँ र मैले चाहिँ आफूलाई दिन तुलाउनु हो, आफूलाई चाहिँ नम्र तुलाउनु हो। जहाँनिर चाहिँ भजन सङ्ग्रह 35:13 त्यहाँनिर यसरी लेखेको छ, तापनि तिनीहरू बिमारी हुँदा मैले भाङ्राको वस्त्र लगाए र उपवास बसेर आफूलाई दिन बनाए, जब मेरा प्रार्थना उत्तर बिना नै फर्केर आए। हामी इसाईहरूलाई उपवासको उद्देश्य चाहिँ थाहा हुन आवश्यक छ। र यहाँनिर निनवेका मानिसहरूले बसेको उपवासबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। कसरी निनवेमा बसेका ती मानिसहरूको प्रार्थना अथवा उपवासले चाहिँ छिट्टै काम गरे त? हामीले यहाँबाट यी कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा चाहिँ ती निनवेका मानिसहरूले परमेश्वरमा चाहिँ विश्वास गरे। जब योनाले भने अबको 40 दिनमा चाहिँ यो सहर नष्ट हुनेछ, तिमीहरू नष्ट हुनेछौ भनेर परमेश्वरले भन्नुभयो, निनवेका मानिसहरूले विश्वास गरे, राजाले विश्वास गरे भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। दोस्रो कुरा चाहिँ उनीहरूले त्यो कुरालाई सुनेनन् मात्रै, विश्वास गरेन मात्रै, तर यो कुरा चाहिँ अब गर्नै पर्छ, आवश्यकता अब तुरन्तै गर्नै पर्छ भन्ने खालको कुराहरू चाहिँ उनीहरूमा आयो। र उनीहरूले चाहिँ तत्कालै त्यो जब उनीहरूले सुने र त्यसपछि उनीहरूले भाङ्रा लगाएर चाहिँ उनीहरू चाहिँ उपवासमा बस्न थाले। र त्यति मात्र नभएर राजाले पनि यो कुरालाई थाहा गरे र अब चाहिँ हामीले गर्नै पर्छ भनेर चाहिँ त्यो ठाउँमा, त्यो सहरमा चाहिँ उर्दी निकाले र त्यहाँका पशुहरू समेतलाई पनि उपवास बस्नको निम्ति चाहिँ उर्दी त्यहाँनिर दिएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। हेर्नुहोस् त, यहाँनिर अर्जेन्सीको कुरा छ। तिनीहरूले ढिला गरेन, तर गर्नुपर्ने काम चाहिँ तत्कालै गरे। र तेस्रो कुरा हामीले यहाँनिर देख्छौँ कि तिनीहरू एकतामा थिए। यहाँनिर हामीले हेऱ्यौँ भने ठुलादेखि सानासम्म भाङ्रा लगाएको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। यति मात्र नभइकन राजाले पनि त्यहाँनिर चाहिँ भाङ्रा लगाएको कुरा चाहिँ र राजाले चाहिँ त्यहाँनिर सहरमा उर्दिदिएको र सबैजना चाहिँ त्यहाँनिर उपवासमा बसेको कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। यहाँनिर चाहिँ एकताको कुरा चाहिँ देखिन्छ र पक्कै पनि यो पनि एउटा कारण हो जहाँ चाहिँ परमेश्वरले निनवेका मानिसहरूले गरेको उपवासको प्रार्थना चाहिँ सुन्नुभयो। चौथो महत्त्वपूर्ण कुरा चाहिँ तिनीहरू मात्रै खाना नखाइकन पानी नपिकन बसेनन्, तर एउटा महत्त्वपूर्ण कुरा गर्यो, त्यो चाहिँ तिनीहरू आफ्नो पापदेखि फर्कने काम गर्यो अथवा पश्चाताप गर्यो। पश्चाताप बिनाको उपवास चाहिँ व्यर्थै हो। हामीले यशैया 53 अध्यायको 3 पददेखि लिएर 9 सम्म हेऱ्यौँ भने पनि त्यहाँनिर साँचो उपवासको बारेमा लेखेको छ र पक्कै पनि साँचो उपवासमा चाहिँ आफूलाई नम्र बनाउने कुरा, पापबाट फर्कने कुरा चाहिँ त्यहाँनिर हुँदछ। र पक्कै पनि निनवेका मानिसहरूले चाहिँ पश्चाताप गरे, उनीहरूले आफ्नो पापलाई चिने र परमेश्वरतर्फ उनीहरू चाहिँ फर्के। यस कारणले गर्दाखेरि यहाँनिर हामीले देख्छौँ कि यहाँनिर उपवास प्रार्थनाले छिट्टै काम गरेको छ र पक्कै पनि आज हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। र आज म तपाईँलाई भन्न चाहन्छु, यस्तो उपवास बस्नुहोस् जसले परमेश्वरको विचार निर्णय चाहिँ बदल्न सक्छ। अनि हामीले बस्ने उपवास चाहिँ मानिसलाई देखाउनको निम्ति होइन। येशू ख्रीष्टले डाँडोको उपदेशमा उहाँले उपवास बस्ने कुरालाई सिकाउनु भयो र पक्कै पनि हाम्रो उपवास चाहिँ मानिसलाई देखाउनको निम्ति होइन, तर हाम्रो उपवास चाहिँ शक्तिशाली हुनुपर्छ, जुन उपवासले चाहिँ स्वर्ग हल्लाउन सक्ने हुनुपर्छ। हुनसक्छ तपाईँको जीवनमा धेरै कुराहरू भइरहेको होला, तपाईँ धेरै कुराहरूबाट भएर जाँदै हुनुहुन्छ होला, आर्थिक अभाव, जीवनमा धेरै कुराहरूको अभाव अनि विभिन्न कुराहरू तपाईँको जीवनमा भइरहेको होला। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ उपवास बस्नुहुन्छ भने आफूलाई नम्र तुल्याउनुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। निनवे सहरसँग जम्मा 40 दिनको समय थियो र यो 40 दिनमा तिनीहरूले आफूलाई परिवर्तन गराए, परमेश्वरतर्फ फर्के र तिनीहरूको भविष्य चाहिँ बदलियो। पक्कै पनि यदि तिनीहरूले उपवास नबसेको भए त्यो सहर राखमा बदलिन्थ्यो, आगोको रापमा चाहिँ बदलिन्थ्यो, परमेश्वरले नष्ट गर्नुहुन्थ्यो। तर परमेश्वरले रोक्नुभयो, किनकि ती व्यक्तिहरू परमेश्वरमा फर्के, साँचो उपवास बसे। पक्कै पनि यो सहर मूर्तिपूजक सहर थियो, तर परमेश्वरमा विश्वास गरे अनि परमेश्वरले तिनीहरूलाई दया गर्नुभयो। प्रियहरू, म तपाईँलाई आज यही भन्न चाहन्छु, हामी वास्तविक रूपमा हामी शक्तिशाली उपवास बस्छौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले हाम्रो निम्ति बाटो खोल्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी साँचो उपवासमा बस्न सकौँ। आउनुहोस्, म तपाईँहरूको निम्ति केही समय प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, धन्यवाद दिन चाहन्छु यो शक्तिशाली तपाईँको वचनको लागि, एउटा यस्तो उपवास जसले निनवे सहरको भविष्य बदलियो। अनि परमेश्वर पिता, हामी यो वचनबाट सिक्दछौँ कि साँचो उपवास हामी कसरी बस्न सक्छौँ भनेर। हामी तपाईँका आफैलाई विनम्र तुलाउँदछौँ, हाम्रो गल्ती भुलहरूलाई हामी तपाईँको सामु ल्याउँदछौँ। प्रभु, हामीले जानेका छौँ उपवासको शक्ति, हामीले देखेका छौँ परमेश्वर पिता तपाईँले मानिसको हृदयलाई हेर्नुहुन्छ भनेर। प्रभु धन्यवाद, आज तपाईँले यो वचनबाट हामीलाई सिकाउनु भएको लागि। जो जतिले आज सुन्दै हुनुहुन्छ उहाँहरू प्रत्येकको जीवनमा आशीर्वाद दिनुहोस् र यस्तै शक्तिशाली उपवास प्रार्थना बस्नलाई उहाँहरूलाई सहायता गर्नुभएको होस्। धन्यवाद सबै कुराको निम्ति। सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।